नमस्ते, म एकराज ओली, मधुवन कृषि शाखाको प्रमुख।
नमस्ते,
यहाँको शुभ नाम?
म विष्णु योगी, अहिले जाने यहाँको सञ्चालक।
यो अहिले हाम्रो जुन फर्म छ, यो फर्मको नाम चाहिँ,
यो माया नर्सरी फर्म हो। अहिले यो हाम्रो जाने मधुबन नगरपालिका वार्ड नम्बर 4 मा स्थित बेलो चोकमा अवस्थित छ।
यो फर्म कति सालमा स्थापना गर्नुभयो, यसको एरिया कति छ अहिले, यसमा चाहिँ के के प्रजातिका बोट बिरुवाहरू चाहिँ यहाँहरूको यो फर्ममा अथवा यो नर्सरीमा चाहिँ उपलब्ध छ?
यसो गर्नु पर्यो
अब यहाँले चाहिँ जुन अहिले चाहिँ यो नाम यो उदय वन र यो चाहिँ हाम्रो माया नर्सरी भन्ने चाहिँ दुई किसिमको दुईवटा नर्सरी रहेछ यहाँहरूको होइन, दर्ता रहेछ।
हजुर,
यो स्थापना कालदेखि कति सालमा स्थापना गर्नुभयो र अहिले कुन कुन प्रजातिका बोट बिरुवाहरू चाहिँ यहाँको नर्सरीमा उपलब्ध छ र के कति परिमाणमा चाहिँ अब यहाँले बिरुवाहरू चाहिँ वार्षिक रूपमा वितरण गर्नुहुन्छ?
हाम्रो उदय कृषि तथा वन नर्सरी उद्योग मधुबन 1बाट हामी चाहिँ एकमा स्थापना गऱ्यौँ र त्यतिखेर हामीले धेरैजसो वनजन्य बिरुवाहरू उत्पादन गर्थ्यौँ र समयको माग अनुसार यो चाहिँ यसलाई अलिकति परिमार्जन गर्दै गर्दै यसलाई चाहिँ अब माया नर्सरीको रूपमा फेरि यसलाई फर्म दर्ता गर्ने कि भन्ने सोच आयो र 2076 सालमा यो मधुबन रोड नम्बर 4मा माया नर्सरीको नाममा फेरि यसलाई चाहिँ स्थापना गरेर हाल चाहिँ यो देखिराख्नु भएको छ। यो आलङ्कारिक बिरुवाहरू धेरै छन्, यसरी हामी सञ्चालन गरिरहेका छौँ सर।
ए भनेपछि अहिले उदय नर्सरीबाट पनि यहाँले चाहिँ अरू बिरुवाहरू पनि उत्पादन गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
यो भनेपछि लगभग तपाईँको यो सबै वार्षिक रूपमा जुन बिरुवाहरू उत्पादन गर्नुभएको छ अहिलेसम्म लगभग कति प्रजातिका होलान् यसो हिसाब के राख्नु भएको छ?
हामीले खास गरी यसमा 5 भेराइटीको 5 क्याटेगोराइजमा यहाँका बिरुवाहरूलाई क्याटेगोराइज गरेका छौँ।
हजुर,
त्यसमा हाम्रो चाहिँ वनजन्य बिरुवाहरूमा चाहिँ तपाईँको डाले घाँसहरू भयो, त्यसपछि ट्री स्पेसिसहरू भयो, त्यसपछि तपाईँको यो फलफुलका बिरुवा भयो, अनि अर्नामेन्टलका बिरुवाहरू भयो र केही मात्रामा गैर काष्ठ प्रजातिका बिरुवाहरू गरेर लगभग लगभग 200-250 सिजन अनुसार 200देखि 250 सम्मका प्रजातिका बिरुवाहरू हामी उत्पादन गरिरहेका छौँ।
प्रजातिहरू
र त्यसमध्ये पनि धेरैजसो फुलहरूमा सिजनल र सदाबहार किसिमको भएकोले गर्दाखेरि यो सिजन अनुसार चेन्ज भइराखेको हुन्छ।
जस्तो अहिले पछिल्लो समयमा मानिसहरूको जनजीवन बदलिएको देख्छौँ हामी है। अब मान्छेहरूले चाहिँ अब लाउने, राम्रो लाउने, राम्रो घर आँगन बनाउने यस्तो यो सोच चाहिँ मान्छेहरूले पालेको देख्छौँ। यहाँ आउँदाखेरि मान्छे ग्राहकहरू चाहिँ यहाँहरूसँग आउँदाखेरि कस्ता कस्ता बिरुवाहरू चाहिँ यहाँहरूले उ गर्नुहुन्छ, बिरुवाहरू माग्नुहुन्छ ग्राहकहरूले?
अब यो बिस्तारै परिवर्तन भइरहेको हामी पाएका छौँ।
हजुर,
सुरु सुरुमा गाउँघरमा सामान्य सयपत्री, त्यसपछि हाम्रो दौना बेब्री भन्ने हाम्रो चाहिँ थारू कल्चरहरूमा लाउने ती बिरुवाहरू प्रायः लाउँथे, तर यहाँ किन्ने प्रचलन चाहिँ एकदम कम थियो। तर अहिले आएर 1-2 वर्षको यत्र अन्तरालमा यो चाहिँ नयाँ नयाँ जातको बिरुवाहरू उहाँहरू माग गर्न थाल्नुभयो। त्यही किसिमबाट हामीले चाहिँ त्यही अनुसारको बिरुवाहरू, फुलका बिरुवाहरू उत्पादन गर्न सुरु गऱ्यौँ र उहाँहरू धेरै नयाँ नयाँ के अरे प्रजातिका बिरुवाहरू, फुलहरूको नाम उहाँहरू लिइसकेपछि त्यही अनुसार हामी खोजी गर्छौँ र त्यही अनुसार त्यसका बिउहरू भयो, बिरुवाहरू त्यही अनुसार हामी चाहिँ खोजेर आफ्नो नर्सरीमा हामी चाहिँ तयार गरिरहेका छौँ।
ए सबै बिरुवाहरू चाहिँ यहाँ उत्पादन गर्नु हुँदैन
नै सबै बिरुवाहरू उत्पादन गर्दैनौँ। केही मात्रामा हाइब्रिड किसिमका बिरुवाहरू भयो भने त्यसलाई चाहिँ काठमाडौँबाट अरू क्षेत्रबाट पनि हामी चाहिँ यहाँ ल्याएर बिक्री वितरण गरिरहेका छौँ र केही धेरै जसो यो सिजनल फुलहरू चाहिँ हामी यहीँबाट उत्पादन गरेर बिक्री वितरण गरिरहेका छौँ।
भनेपछि यहाँहरूको अहिले वार्षिक रूपमा कतिजना चाहिँ मेन पावर यहाँ चाहिँ दैनिक सिजनमा र सिजनभन्दा अफ सिजनमा अब दैनिक कतिजना कामदारलाई चाहिँ यहाँले चाहिँ कामदारलाई रोजगारी दिनुभएको छ?
अब यहाँ धेरै जसो महिला कामदारहरू हुनुहुन्छ
हजुर,
र यो सिजन अनुसार हाम्रो हजुरको रेगुलर कामदार लगभग 12 जना जति हुनुहुन्छ। त्यसमध्ये 8 जना महिला कामदार हुनुहुन्छ भने 4 जना जति हाम्रो पुरुष हुनुहुन्छ। तर सिजन अनुसार हजुरको जस्तै पोलीपट भर्ने बेला भयो, अन्य अन्य काम नर्सरीको काम सुरु गर्ने बेला भयो भने त्यतिखेर हाम्रो लगभग 40-50 जनासम्म पनि कामदारहरू यहाँ चाहिँ काम गरिराख्नु भएको छ, दैनिक रूपमा काम गरिराख्नु भएको छ।
दैनिक रूपमा काम गर्नु भनेपछि वार्षिक रूपमा मोटामोटी सङ्ख्याको हिसाबले गर्दाखेरि कति हजार 1500 कतिजनाले चाहिँ रोजगारी पाउनुहुन्छ नर्सरीमा?
त्यो 365 मल्टिप्लाई हजुरको
इन्टु 12।
12-15 गर्दा अब जति आउँछ होइन, लगभग कति आयो
हजुर हजुर हजुर, लगभग लगभग तपाईँको 12 पञ्चे 60, 2000भन्दा बढी भयो, 6000 लगभग लगभग।
2000भन्दा बढी नै आयो।
हजुर, भनेपछि तपाईँको दैनिक रूपमा चाहिँ 10देखि 12 जना चाहिँ डेली जस्तो भयो होइन।
हजुर हजुर
अब सिजनमा 40-50 जना पनि हुनुभयो। भन्दाखेरि यत्रो सङ्ख्यालाई चाहिँ 2000 2500 3000लाई चाहिँ काम दिनुभएको छ होइन, रोजगारी दिनुभएको छ।
हजुर।
यसमा लगानी कति छ? यसमा यो नर्सरीमा के के लगानी हुँदो रहेछ, कस्तो कस्तो क्षेत्रमा लगानी हुँदो रहेछ नर्सरी व्यवसायमा?
लगानी त हाम्रो लगानी खास गरी हाम्रो यो र मेटेरियलहरू धेरै जसो हजुरको चाहिँ माटो बालुवा यिनीहरू हामी चाहिँ नजिकैका उसबाट जङ्गलबाट हामी चाहिँ माटो कलेक्सन गरेर ल्याएर गरेका हुन्छौँ भने यसमा घर टहराहरू बनाउनुदेखि लिएर धेरै जसो यसको लगानी भनेको मेन पावर नै हो, मेन पावर हो।
ए
अरू बाँकी हाम्रो यो घर टहरा भयो, त्यसपछि नर्सरीलाई चाहिने आवश्यक औजारहरू अनि यो पानी ट्याङ्कीदेखि लिएर पाइपहरू यिनीहरू यसमा जाने लगानी बढी हुन्छ र बाँकी जाने बिउ बिजन मल खाद यिनीहरू नै हो लगानी।
प्याकिङ मेटेरियलहरू।
सबभन्दा बढी जसो चाहिँ मेन पावर नै हो।
हजुर हजुर, भनेपछि यसरी चाहिँ अब यो एउटा समाजमा यो वातावरणलाई पनि स्वच्छ हराभरा घर आँगनलाई, मठ मन्दिरलाई, सार्वजनिक स्थलहरूलाई, पार्कहरूलाई सजाउने जस्ता बोट बिरुवाहरू चाहिँ यहाँहरूकोमा थुप्रै खालको यता किरण सर थुप्रै खालका चाहिँ बिरुवाहरू चाहिँ हामीले देखिरहेका छौँ। अब यी बिरुवाहरूलाई चाहिँ यहाँहरूले अब यहीँ उत्पादन गरेर यहीँ हार्डनिङ गरेर यहीँबाट चाहिँ प्याकिङ गरेर बेच्नुहुन्छ है?
हजुर, धेरै जसो हामीले जाने यसको सिजन अनुसार कुनै बिउबाट तयार भइरहेको हुन्छ।
हजुर
अहिले चाहिँ रेनी सिजन भएकोले गर्दाखेरि अहिले जाने ग्राफ्टिङको सिजन छ।
हजुर
यसलाई जाने ग्राफ्टिङ हामी ठुलो उसमा चाहिँ ग्राफ्टिङ गरिरहेका छौँ।
हजुर।
त्यसरी पनि तयार गरेर यहीँ तयार गरेर हामी चाहिँ बेचिरहेका छौँ।
ए भनेपछि यहाँहरूले अब जस्तो यी सबै बिरुवाहरू चाहिँ यहाँबाट कति त अब विभिन्न होइन कार्यालयहरूलाई चाहिँ कोटेसनमा पनि बिरुवाहरू चाहिँ टेन्डर पनि जान्छ होला है, जान्छ होला।
हजुर हजुर।
अब साथसाथै यो यति धेरै काम गर्दा यत्रो जनशक्ति लगाउँदा अहिले म्यानेजमेन्टको पाटोमा कति जति हाम्रो चाहिँ वार्षिक रूपमा यो म्यानेजमेन्टको क्षेत्रमा लगानीको क्षेत्रमा चाहिँ कति जति लगानी गर्नुहुन्छ?
हाम्रो अब वर्षभरिको मेन पावरदेखि लिएर सम्पूर्ण बिउ बिजनदेखि लिएर सम्पूर्ण उसमा जाने लगानी गर्दा हाम्रो लगभग 5 लाख जति वार्षिक हामी बिरुवा उत्पादन गर्छौँ।
हजुर,
सिजनल अफ सिजन सम्पूर्ण त्यो गरेर सदा
5 लाख बिरुवा उत्पादन गर्नुहुन्छ, लगानी चाहिँ कति गर्नुहुन्छ?
लगानी लगभग हाम्रो हजुरको 70देखि 75 लाख जति हाम्रो लगानी।
ए वार्षिक चाहिँ 70देखि 75 लाख रुपियाँ लगानी गर्नुहुन्छ।
हजुर हजुर, लगानी गर्छौँ।
2000 3000 चाहिँ कामदारलाई काम रोजगारी दिनुहुन्छ।
हजुर हजुर।
अब त्यसपछि आएर चाहिँ यसबाट चाहिँ यो सबै कुराहरू व्यवस्थापन गरेर तपाईँको चाहिँ यो उद्यमीले प्राप्त गर्ने त योबाट चाहिँ नाफा होइन, के कति नाफा गर्नुभएको छ, कति पर्सेन्टमा
पर्सेन्टमा अब
लगानीको कति पर्सेन्ट चाहिँ यहाँबाट चाहिँ प्रतिफल आउँछ अथवा चाहिँ के कति चाहिँ वार्षिक रूपमा अब खर्च सर्च कटाइ
15%सम्म, 15-16%।
लगानीको 15-16% भनेपछि तपाईँको करिब करिब 70 लाख हाम्रो चाहिँ कारोबार हुन्छ होइन।
हजुर हजुर
भनेपछि 8-10 लाख रुपियाँ चाहिँ वर्षमा चाहिँ यहाँबाट नेट इन्कम हुन्छ।
हजुर। नेट हाम्रो चाहिँ। हजुर,
भनेपछि स्वदेशमा बसेर श्रीमान श्रीमती दम्पति नै यसमा हुनुहुन्छ, परिवारै पुरै यसमै हुनुहुन्छ, जग्गा लिजमा लिनुभएको छ होइन, वार्षिक चाहिँ 2-3 हजारलाई चाहिँ रोजगारी दिनुभएको छ।
अहिले त सब परिवारै यसैमा लागिरहेका छौँ। हजुर,
अब यो वातावरणदेखि लिएर घर आँगन सबै पार्कहरू चाहिँ सजाउने ठाउँमा चाहिँ यहाँहरूले चाहिँ उत्पादन गरेको श्रम पसिना बगाएको चाहिँ पसिनाबाट बगाएको बोट बिरुवाहरू चाहिँ उत्पादन गरेर एउटा चाहिँ सामाजिक हिसाबले, आर्थिक हिसाबले, एउटा चाहिँ वातावरणीय हिसाबले अथवा पौष्टिक सौन्दर्य सबै हिसाबले चाहिँ यहाँले चाहिँ योगदान दिनुभएको छ।
वातावरण हिसाबले
त्यसको उच्च हामी सम्मान कदर गर्दै अब यहाँहरूलाई चाहिँ अझै व्यावसायिक सफलता मिल्दै जाओस्, यहाँहरूको चाहिँ उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्दै हामी चाहिँ यहाँसँग चाहिँ केही कुराहरू चाहिँ राख्ने अवसर पायौँ र यहाँहरूका कुराहरूलाई हामीले चाहिँ सामाजिक सञ्जाल फेसबुक, युट्युब होइन मार्फत चाहिँ हामीले चाहिँ देश दुनियाँमा चाहिँ देखाउनेछौँ। केही भन्न चाहनुहुन्छ अन्त्यमा?
ठिकै छ। अब हाम्रो पनि अब यो प्रयास छ, सरहरूको बिजनेसमा सहयोग पनि पाइरहेका छौँ। हाम्रो यो मधुबन कृषि शाखाबाट त्यस्तै गरी आगामी दिनहरू पनि सहयोग पाइरहेछौँ र अहिले सरहरूकै सहयोगबाट नै अहिले चाहिँ यो सोसियल मिडियाको उसमा चाहिँ धेरै नै प्रचार प्रसार भइसकेको छ। त्यसले गर्दाखेरि पहिलेको भन्दा अहिले टाढा टाढाका पनि हाम्रो जाने ग्राहकहरू आइराख्नु भएको छ। त्यसले गर्दाखेरि पहिलेको भन्दा हाम्रो यो बजार पनि विस्तार हुँदै गइरहेको छ, हामीले त्यो महसुस गरिरहेका छौँ। आगामी दिन पनि यस्तै सहयोग अपेक्षा राख्छौँ। हस्।
हस्, धन्यवाद।
अब त केही छैन, बुटोलबाट हिँडेपछि नेपालको नाम गरेर समस्या केही छैन, जहाँ गए त्यहीँ केही। यहाँ अब हाम्रो सरहरूदेखि लिएर सबै हाम्रो सिमिट संस्था भनेपछि एउटा इज्जत छुटेको जहाँ पनि प्रोग्राम गर्ने गर्दाखेरि सिमिट। स्थानीय अब यहाँ बस्ने
यो एकजोरा भन्ने प्लान्ट हो। यो चाहिँ यो धुपी हैन, त्यो साइकस प्रजातिका बिरुवाहरू है।
यो त मसँग पनि छ, हाम्रो घरमा पनि छ
यो चाहिँ एकजोरा, यो चाहिँ पाम, यो चाहिँ यो पान हैन।
पानको पात, पानको मसँग पनि हाम्रो घरमा पनि छ।
हजुर हजुर। यो चाहिँ काइयो फुल, यो मनी प्लान्ट, यो विजय साल, धुपी नर्सरी, हिबिस्कस रोजाजिनेसिस, स्याउ, बयर, आँप। माया नर्सरीमा विभिन्न खालका
देखेन क्या सुरुमा दिने भन्ने कुरो हो भएको, मतलब
यो वन, कृषि वनसँग सम्बन्धित बोट बिरुवाहरू पनि छन्। यो कलमको बिरुवाहरू छ, यता सागुनको बिरुवा छ, यो यता युकलिप्टस छ, अर्जुन छ हैन, बकाइनो, थुप्रै खालका बोट बिरुवाहरू छन् यहाँ रहेका। यो चाहिँ मोरिङ्गा पनि रहेछ। यता यो चाहिँ टाँकी, यो बडहर, मौवाको बुटा, यता किम्बु, यो चाहिँ टाँकी, त्यसै गरी चाहिँ यो विजयसाल,
त्यति हिँड्ने मान्छे चाहिँ होइन जस्तो जागिरको लागि भन्थ्यो कि मलाई एउटा साथीले, मेरो एकदम साथीले सानो सानो उसमा परिकन म त्यति हिँडेको
अर्जुन, यो बरल्लो, हर्रो बर्रो भन्छ। त्यसै गरी चाहिँ मालु, यो चाहिँ खयर घाँस।
जहाँ जहाँ भन्छ कि मलाई अझै पनि तँ यहाँ नबस, जहाँ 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 उहीँ बस उतै बस भन्छ। मलाई त्यो पनि अलिकति आज थोडा ठिक छ। तिमीसँग त तिमीसँग धेरै धेरै भएको छैन, तिमी चिनजान भएको 4-5 दिन मात्रै भयो, राम्रोसँग चिनजान भएको। हिजो कार्यक्रमहरू भएको थियो।
माया नर्सरी, मधुबन नगरपालिका वार्ड नम्बर 9, वार्ड नम्बर 4, यो माचडमा रहेको छ। र माचड चोकदेखि चाहिँ करिब 50 मिटर पश्चिमतिर, इलाका प्रहरी कार्यालयबाट चाहिँ थोरै 30 मिटर जति पश्चिमतिर रहेको यो हुलाकी सडक, यो राजापुर नेपालगञ्ज हुलाकी सडकमा रहेको माया नर्सरीमा अहिले यहाँनिर चाहिँ थुप्रै खालका आलङ्कारिक बोट बिरुवाहरू, फलफुलका बोट बिरुवाहरू, त्यसै गरी चाहिँ कृषि वनसँग सम्बन्धित बोट बिरुवाहरू यहाँ उपलब्ध रहेका छन्। र यदि यहाँहरूलाई पनि यस्ता खालका घर आँगन सजाउने खालका बोट बिरुवाहरू चाहिन्छन् भने माया नर्सरीमा चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यसको प्रोप्राइटर हुनुहुन्छ माया योगी र विष्णु योगी। र यहाँहरूले चाहिँ लामो समयसम्म चाहिँ यो नर्सरीमा काम गरेर एउटा अनुभवको आधारमा चाहिँ यहाँहरूले चाहिँ यो घर आँगन सजाउने, बगैँचा सजाउने र यो चाहिँ प्रकृतिलाई सजाउने खालका बोट बिरुवाहरू चाहिँ उत्पादन गर्नुभएको छ। र उहाँहरूको यो योगदान जसले चाहिँ वातावरण जोगाउने कुरा, जसले चाहिँ आर्थिक उन्नति वृद्धि गर्ने कुरा, थुप्रै कुराहरू चाहिँ रहेका छन्। यी कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ उहाँको योगदान निकै नै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँलाई चाहिए बोट बिरुवाहरू यहाँ आएर चाहिँ लिन सक्नुहुनेछ। सबै खालका बोट बिरुवाहरू चाहिँ यो नर्सरीमा रहेको जानकारी गराउँछु।
अब त केही छैन, बुटोलबाट हिँडेपछि नेपालगञ्ज आउनु त समस्या केही छैन, जहाँ गयो त्यहीँ त्यही। यहाँ अब हाम्रो सरहरूदेखि लिएर सबै हाम्रो सिमिट कुनै संस्था भनेपछि एउटा इज्जत छुट्टै छ, जहाँ पनि प्रोग्राम गर्ने भनेपछि सिमिट।